के तपाई सामान किन्दा बिल माग्ने गर्नुहुन्छ? यदि छैन भने आजैदेखि बानी सुधार्नुहोस्, किनकि तपाईले मागेको एउटा सानो बिलले तपाईको भाग्य नै बदलिन सक्छ। आज त्यस्तै भएको छ। मात्र 250 रुपैयाँको सामान किनेर बिल लिने एकजना साधारण उपभोक्ता आजकै मितिदेखि लखपति बनेका छन्। आन्तरिक राजस्व विभागको उपहार कार्यक्रममा कसले मार्यो त 10 लाखको बाजी?
Extreme Energy Drink.
अङ्कमा हेर्दा मात्र 250 रुपैयाँ, तर त्यही 250 रुपैयाँको एउटा सानो कागजको टुक्रा अर्थात् बिलले एउटा उपभोक्तालाई 10 लाख रुपैयाँको मालिक बनाएको छ। आन्तरिक राजस्व विभागले सञ्चालन गरेको करदाता प्रोत्साहन उपहार कार्यक्रम अन्तर्गत शुक्रबार बिहान बम्पर उपहारको घोषणा गरिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेको विशेष उपस्थितिमा भएको यो घोषणाले धेरैलाई चकित बनाएको छ। ती भाग्यशाली व्यक्ति जसले साउन 7 गते शिवकृष्ण जनरल स्टोरबाट मात्र 250 रुपैयाँको सामान किनेका थिए, उनले जितेका छन् साउन महिनाको 15 दिनको बम्पर उपहार। यद्यपि विभागले विजेताको विस्तृत पहिचान भने गोप्य राखेको छ र चाँडै सार्वजनिक गर्ने तयारी भइरहेको छ। यो कार्यक्रममा केवल एकजना मात्रै भाग्यमानी छैनन्। विभागले त्यस अघि नै झनै 1,33,334 रुपैयाँ प्राप्त गर्ने अन्य 15 जना विजेताको पनि घोषणा गरेको छ। तर आकर्षकको केन्द्र बन्यो 10 लाखको बम्पर उपहार। तर ख्याल गर्नुहोस्, विजेताले पुरै 10 लाख भने गोजीमा हाल्न पाउने छैनन्। सरकारी नियमअनुसार 25% कर कट्टा गरेपछि ती विजेताले 7.5 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। कसरी जोडिने त यो प्रणाली तथा बम्पर उपहारमा? सरकारको करदाता प्रोत्साहन उपहार कार्यक्रममा जोडिन 100 रुपैयाँभन्दा बढीको वस्तु वा सेवा खरिद गर्दा डिजिटल माध्यम क्युआर वा अनलाइन भुक्तानी प्रयोग गरेमा स्वत सहभागी भइन्छ। तर नगद पैसा तिरेर सामान किन्दा अनिवार्य रूपमा प्यान वा भ्याट बिल लिनुहोस्। त्यसपछि आन्तरिक राजस्व विभागको आन्तरिक पोर्टल वा वेबसाइटमा गएर उक्त बिलको विवरण तथा फोटो अपलोड गरी कुपन लिन सकिन्छ। तर विजेता बन्नका लागि उपहार घोषणा भएपछि खरिद गरेको सक्कल बिल अनिवार्य रूपमा पेश गर्नुपर्नेछ।